मनाउने प्रत्येक वर्ष झैँ यो वर्ष पनि हरितालिका तीज उत्सव समारोहका अध्यक्षता गरिरहनुभएका गौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कार्कीज्यू, त्यस्तै मञ्चमा आसीन मेरा जीवन सङ्गिनी, मेरा धर्मपत्नी श्री विमल गुप्ताज्यू, त्यस्तै मेरो एकमात्र छोरी जसलाई म बडा धेरै माया गर्छु, मेरो लाडली छोरी श्रुति गुप्ता, त्यस्तै यस कार्यक्रममा उपस्थित गौर नगरपालिकासँग आबद्ध सम्पूर्ण महिलाहरू, सर्वप्रथम त म तपाईँ सम्पूर्णलाई आजको यो तीज कार्यक्रममा गौर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र हिन्दू महिलाले मनाउने तीज पर्वको शुभ अवसरमा तपाईँ सम्पूर्णमा म हार्दिक शुभकामना दिन चाहन्छु। म हिजो पनि एउटा प्रोग्राम माण्डवी र गौर नगरपालिकाको सहयोगमा थियो, म त्यहाँ पुगेको थिएँ। त्यहाँ मैले सम्बोधनमा सम्पूर्णलाई माता एवं बहन भने, यहाँ श्रीमती पनि भएकोले म भन्न सकिनँ। श्रीमती नभएको भए म भन्थेँ। त्यही भएर मैले कार्यक्रम सुरु हुनुभन्दा पहिला म हाकिम साहबसँग सल्लाह गरेँ, म कसरी सम्बोधन गर्ने त। एकजना हाम्रो जितेन्द्रजीले भन्नुभयो कि पत्नी बाहेक भन्ने, तर त्यही भएर है मैले यस्तै अलि हँसाइदिएँ तपाईँहरूलाई। र वास्तवमा तीज भनेको यो प्रेमको प्रतीक हो। हिन्दू महिलाहरू विशेष रूपमा जो शादीसुदा छ, आफ्नो श्रीमानको समृद्धिको लागि, उसको सुखमय जीवनको लागि र एक आपसमा अझ प्रेम प्रगाढ होस्, त्यसको लागि चाहिँ तीज पर्व, तीज व्रतको रूपमा मनाइन्छ। त्यस्तै कुमारी कन्याहरू राम्रो वर पाओस्, राम्रो पति पाओस्, त्यो कामनाका साथ तीज पर्व मनाइन्छ। वास्तवमा भन्ने हो भने महिलाहरू त वर्षभरि नै कुनै न कुनै पर्व र व्रतहरू गरिरहन्छ, तर सबै व्रतको आफ्ना आफ्ना महत्त्व हुन्छ। जस्तो छठ पर्वको आफ्नै महत्त्व हुन्छ, करवा चौथको आफ्नै महत्त्व हुन्छ, त्यस्तै चौरचनको आफ्नै महत्त्व हुन्छ, लगायत विभिन्न दसैँको आफ्नै महत्त्व हुन्छ। कहिले तपाईँको धन धान्यको लागि पूजा गरिन्छ, हामी दीपावली मनाउँछौँ, लक्ष्मी पूजा गर्छौँ, कहिले हामी सरस्वती पूजा गर्छौँ, कहिले के पूजा गर्छौँ। विभिन्न विभिन्न रूपमा हामी आफ्नो लागि, आफ्नो घर परिवारको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो सन्तानको लागि र आफ्नो समाजको लागि हामी व्रत, पर्व र त्योहारहरू चाहिँ हामी मनाउँछौँ। गौर नगरपालिकाले पहिला पनि तीज अरूको पार्टनरसिपमा, अरू सङ्घ संस्थासँग सहकार्यमा चाहिँ पहिला गर्ने गरेका थियो। हिजो पनि चाहिँ कार्यक्रम चाहिँ गौर नगरपालिकाको सहकार्यमै थियो, तर यो शुद्ध रूपमा गौर नगरपालिकाले आफ्नै यो विशेष गरी गौर नगरपालिकासँग आबद्ध, कुनै न कुनै रूपमा आबद्ध छ, जस्तो कर्मचारीको वा कुनै त्यस्तै काम गर्ने वा त्योसँग टच भएका त्यस्ता महिलाहरूको लागि विशेष रूपमा चाहिँ हाम्रो हाकिम साहेबले मसँग सल्लाह गर्नुभयो ल यस्तो कार्यक्रम गर्नुपर्छ। मैले पनि भने होइन, एकदम गर्नुपर्छ। हामीले चाहिँ प्राथमिकतामा हामीले चाहिँ यो पर्वलाई राख्नुपर्छ। यसरी पनि महिला सशक्तिकरणका लागि गौर नगरपालिका विभिन्न आफ्ना कार्यक्रमका माध्यमबाट चाहिँ प्रयासरत छन् र यो पनि एउटा यो पर्व यसलाई पनि हामीले एउटा उत्सवको रूपमा, एउटा त्योहारको रूपमा।
सायद यो नै यसको पर्व हो। यो एक महिना पहिलादेखि पनि यो मनाउने गरिन्छ। यो शुद्ध रूपमा यो महिलाहरूकै लागि हुन्छ, यसमा हाम्रो कुनै काम छैन। तर हामी आयोजक भएको नाताले एकछिन हामी मात्र तपाईँहरूसँग हामी हुन्छौँ, त्यसपछि हामी जान्छौँ र तपाईँहरूको सम्पूर्ण यहाँ चाहिँ उपस्थितिमा तपाईँहरू कार्यक्रम गर्नुहुन्छ। तपाईँको लागि यहाँ आज यो पुरा फ्री छ यो हल। तपाईँहरूले जे जे मन गर्छ, जसरी रमाइलो हुन्छ, जसरी ठिक लाग्छ तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। यहाँ म्युजिकदेखि लिएर खाजा खाना सबैको व्यवस्था छ। यसमा हामीसँग सोध्नु पनि पर्दैन, हामीलाई भन्नु पनि पर्दैन। यो सब कुरा एकदम मिलाएको छ, एकदम तपाईँहरूकै लागि हो। र म विशेष रूपमा मेरा धर्मपत्नी उसले उसको बढी सार्वजनिक कार्यक्रममा जाने गरेको छैन, बानी पनि छैन, त्यही भएर तापनि अब म आफ्ना धर्मपत्नीलाई भने यस्तो यस्तो कार्यक्रम छ भाइ, हिँड्नुपर्छ, हामी बस्दा अब हाम्रा सम्पूर्ण स्टाफहरूलाई पनि राम्रो लाग्छ। उहाँले मेरो रिक्वेस्ट मान्नुभयो। हुन त मेरो घरमा अहिले कोही छैन, बुवा आमा पनि हुनुहुन्न, दाइ भाउजू पनि हुनुहुन्न, कोही हुनुहुन्न, हामी तिनजना मात्र छौँ घरमा। अहिले घर हाम्रो एकदम खाली छ। यस परिस्थितिमा पनि अब मेरा धर्मपत्नी आउनुभयो, छोरी आउनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आज दिनभरिको लागि छोडिदिनु सर।
यहीँ छोडिदिने, एकदम यहीँ छोडिदिने। आज हाम्रो केही चल्दैन, हाम्रो न कुनै अर्डर चल्नेवाला छ, न हामी केही भन्नेवाला छौँ, न तपाईँहरू हामीसँग सोध्नु पनि पर्दैन। एकदम आज एकदम तपाईँहरूको फ्रिडम हो, आज एकदम फ्रिडम, हाम्रो कुनै चाहिँ हस्तक्षेप हुँदैन। र यो आजको दिनलाई तपाईँहरू एकदम रमाइलो गरी एकदम उत्सवको रूपमा मनाउनुहुन्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र पुनः तपाईँहरूको यो महान पर्वमा तपाईँहरूको महानता, महिला शब्द नै त्यो महान हुन्छ र त्यो तपाईँहरूको महानता चाहिँ रहिरहोस्, बनिरहोस्। महिला यस्तै पनि सम्मानित शब्द हुन्छ। यही कामना गर्दै, यही शुभकामना दिँदै म आफ्ना सानो शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।